हामीलाई यिनीहरू दुईटा मिलेर शेरचन्द ओली फाल्दै पछाडि पुगिहाल्यो नि, हामीलाई के मतलब होइन। शेरचन्द ओलीकोलाई त फाल्नु पर्यो, काङ्ग्रेस एमालेमा भएको अवसरवादी तत्त्वहरू त निखार्नु पर्यो। अब यी मिलेनन् फुटे भने अनि चेत आएर काङ्ग्रेस एमालेमा इमान्दारहरूको समूह निक्ल्यो भने अहिले त यिनीहरूले आँट गर्न सकेनन् होइन। तिनवटा पार्टीमा त गणतन्त्र आएन नि त, तिनै राजा हाबी भए, उनीहरूले त तपाईँको अख्तियारी पनि दिएनन्, कार्यवाहक पनि दिएनन्। कार्यवाहक पनि कस्तो दिइहाल्ला हेर्नु न ल शेरूले।
बालेन र रबि लामिछाने एक ठाउँमा आए नि, त्यसले चाहिँ काफी रापताप पैदा गरेको अवस्था छ। साँच्चै नै रबि र बालेन एक ठाउँमा आएपछि अब आउने चुनावमा उहाँहरूले ठुलै चमत्कार गर्दै हुनुहुन्छ, ठुलै उपलब्धि हासिल गर्दै हुनुहुन्छ कि के देखिराखेको छ तपाईँको नजरबाट सर? यो
उहाँहरूले कत्रो उपलब्धि ल्याउनुहुन्छ भन्ने कुरा त उहाँहरूलाई पनि आफैलाई पनि थाहा छैन। उहाँहरू टेस्टमा जान लाग्यो हो, एक्जाम दिन जान लाग्यो। खतरा पढे लेखेका मान्छेले पनि जात दिँदैछ अरे भन्ने पऱ्यो कि ती हिजो अस्तिका चिटचोर र पास हुनेहरूलाई त्यो चाहिँ हङ्गामा हो क्या। चिटचोर र पास गरेका मान्छेलाई आफै पढे लेखेका मान्छेले पनि लोकसेवा आयोग आफ्नो त्यही पोस्टमा दिँदैछ अरे भन्ने पऱ्यो क्या।
के हुन्छ त रबि बालेन उनीहरू चाहिँ एकै ठाउँमा आउँदाको परिणाम?
त्यसलाई बहुमत दिन बेर लाउँदैन
रबि र बालेनलाई।
जनताको अहिलेको मनस्थिति त्यो हो, त्यो बुझेकाहरू जति हातिएका छन्, जो बुझेका छन् र त्यो समूहमा पर्दैन ती हातिएका छन् होइन। जसले बुझेको छैन जनताको मनस्थिति के हो भन्ने कुरो आफू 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 आफूलाई मन परेको ठाउँमा हिँडेको छ, तिनीहरूको लागि चाहिँ यो त्यो नि होइन ऊ नि होइन भनेर भनेका हुन् होइन, त्यो पनि होइन ऊ पनि होइन। तर जनताको एउटै कुरो के हो भनेदेखि वैकल्पिक रूपमा विकल्पको रूपमा भनेको शेरचन्द ओली फालिन्छन् भनेदेखि होइन, काङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्न पाए हुन्थ्यो भन्ने मान्छेहरूको जमात ठुलो छ, तिनीहरूले एकरो भोट खसाल्छ,
एकरो भोटै आउँछ भने जस्तो ओलीको कुरो छ होइन, देउवा पनि फेरि लड्ने नै कुरो छ, प्रचण्डको एउटा नयाँ चाहिँ एउटा मोर्चाबन्दी सुरु भएको छ, उहाँहरूको हैसियत त्यस्तो धर्मराउँदो नै भइसक्यो त भने।
एकरो भोट खसाल्छ। धर्मराउँदो भन्दा पनि यो धरती छोडियाको ग्रुप हो त्यो।
धरती त कहाँ छोड्नु र, धरतीमै छन् यहीँ चाहिँ
यिनीहरूको समूहले धरती यिनीहरूको जुन धरातल थियो त्यो धरातलमा यिनीहरूको पाइलो छैन। यिनीहरूको कार्यकर्ता माझहरूबाट एउटा सङ्गठित हुने ठाउँ सङ्गठन त रह्यो।
हजुर।
हिजो जनताले यिनीहरूलाई थप सहयोग गरेका थिए र यिनीहरू 8-10% मत मासतिर जान्थ्यो होइन, 10-12% मतमा यिनीहरू कार्यकर्ताका बिचमा भएकै हुन् आफूसँग।
हजुर।
त्यतिसम्म यिनीहरूको दुःखले आर्जेका सम्पत्ति, अहिले त त्यो पनि दुःखले आर्जेका सम्पत्ति पनि यिनीहरूले आर्जेको चाहिँ सम्पत्ति यिनीहरूसँग छैन। यिनीहरूको जस्तो अहिलेका ब्युरोक्राट्सहरूको नेपाल सरकारले दिए तलबले बन्या घर काठमाडौँको होइन, होइन काठमाडौँमा बन्या घर जोड्या सम्पत्ति होइन, त्यो नियत खराब बनाएरै कमाएको पैसा हो।
हजुर। हजुर।
भात खान नपुग्ने तलबले जग्गा जमिन जोडिन्न, हेर्नुहोस् होइन।
हजुर हजुर।
अनि यिनीहरूसँग पनि अहिले भएको के भनेदेखि यिनीहरूको फियर आफूले गरेको सङ्गठन गरेको मान्छे यिनीहरूसँग छैन। यिनीहरूसँग को छ भन्दाखेरि यिनीहरूको गैर कानुनी कमाइ छ नि, अर्थात् यिनका पछि लागे पछाडि खाना पाउने समूह मात्रै यिनका पछाडि छ।
काङ्ग्रेस एमालेका पछाडि अहिले त्यस्तो मात्रै हो त अवस्था?
एकदम एकदम यो तपाईँको आँखा चिम्लेर भने हुन्छ।
होइन होला सर। अनि
तपाईँको जो जेन्युन काङ्ग्रेस हो, जो जेन्युन एमाले हो, उसलाई यी डाकालाई भोट माग्न के हिँड्नु यार, इज्जत मेरो बेच्ने यिनीहरू, मेरो इज्जत बेचेर होइन गतिलो नोट जमाउने तिनीहरू।
ओहो।
यो कुराको जानकारी जेन्युन कार्यकर्तालाई छ। किन उसले त भ्रष्टाचार गरे नि छैन, उसले त घुसखाने मान्छेलाई सपोर्ट गरे पनि होइन, ऊ त विचारले ओतप्रोत भएर वैचारिक रूपबाट सैद्धान्तिक रूपबाट अनि त्यो दलमा आबद्ध भएको होइन। डेमोक्रेट कन्सेप्टबाट देशहरूमा सुशासनहरूको व्यवस्था गर्न सकिन्छ र डेमोक्रेट भइसके पछाडि जहिले पनि चित्त नबुझिया दिन आफ्नो आवाज पनि राख्न पाइन्छ। अनि त्यो भने डेमोक्रेसीको फिलोसोफी बोकेर यसले हिँड्यो। त्यसकारण हामीलाई त प्रजातान्त्रिक व्यवस्था त प्रजातान्त्रिक नै हुनुपर्छ। भोलि गएर कोही तानाशाह निस्क्यो भने त्यसलाई त फाल्नै पर्छ, तानाशाह निक्ल्यो भनेदेखि त दुःख पाइन्छ। त्यसकारण राज्य सञ्चालन यो पद्धतिले होस् भनेर काङ्ग्रेसमा मान्छे लाग्यो होइन। कम्युनिजम सिद्धान्त अन्तर्गत जाउँ, कम्युनिस्टमा जाउँ, हामी सरकारी के भयो पुँजीको निर्माण गरौँ, सरकारी पब्लिक राष्ट्रिय पुँजी निर्माण गरौँ, राष्ट्रिय पुँजीबाट देशको उन्नति र प्रगति गरौँ, होइन?
राष्ट्रिय पुँजी,
अनि व्यक्तिलाई व्यक्ति व्यक्ति बिचको धनी गरिबको खाडललाई पुरौँ र समानताको हक उपभोग गरौँ भन्ने सिद्धान्तहरूले जसरी स्कुलिङ गरियो कम्युनिस्टका नेताहरूलाई, सो अनुकूल त यिनका नेता देखिएनन्।
हजुर।
त्यो भएको हुनाले विचार अथवा आदर्शले जो ओतप्रोत भएर यिनीहरूप्रति आकर्षित भएको थियो, त्यो मान्छेलाई यिनको संस्था जोगाइदिउँ जस्तो छैन,
होइन,
जाओस् भाडमै है, अनि अर्को भाडमै जाओस्, हो सबै एकदम
भाडमै जाओस् काङ्ग्रेस एमाले होइन, जनताले नै त्यही सोध्छन्, कार्यकर्ताले त्यो सोध्छन् र भने
कार्यकर्तैले त्यो सोध्छ। अनि तपाईँले कार्यकर्ता त चार भागमा लगाएको छ, तपाईँलाई थाहा छँदैछ, मैले होइन, मेरो त छँदैछ नि, दानवीर, खानावीर, फटाएर होइन, बोइलर होइन।
हो तपाईँको त्यो
फटा कार्यकर्ताहरूलाई चाहिँ साह्रै समस्या परेको छ, फटालाई चाहिँ अप्ठ्यारो परेको छ होइन।
फटालाई
उनीहरूले चाहिँ अब कतिन्जेल फटा हुने, मैले त जुन इमान्दार हो त्यसलाई चाहिँ फटा भनेर नाम राखेको छु, मेरो क्याटेगोरी त्यहाँ छ।
ए
जो इमान्दार न पार्टीको खान्छ न जनताको खान्छ, न आस्था छोड्छ न कुनै मूल्यमा मत बिक्री गर्छ, त्यो कार्यकर्ता पर्छ भने मेरो फटाको समूहमा फटा कार्यकर्ता भनेको त्यो कार्यकर्ता हो।
ए त्यस्ता मान्छे फटा।
किनभने उसको मत बेचेर खाएको त्यसले क्या इज्जत उसको हो नि त। गाउँको भोट गाउँमा किन मान्छे एमाले भयो भन्दाखेरि गाउँको त्यो एउटा इमान्दार व्यक्ति ऊ एमालेमा लागेर एमालेबाट यो देश र यो ठाउँको यो गाउँको आवश्यकताहरूलाई पुरा गराउँछु र हामीहरूलाई सहज जीवनयापनलाई सहजीकरण गराउँछु भनेर त्यो आफ्नो टोलको सहजीकरण गराउँछु भनेर लागि परेको मान्छे हो ऊ। र उसलाई चिनेर यो मान्छे ठिक छ, यो मान्छे हाम्रो लागि वडाध्यक्ष ठिक छ, यो मान्छे मेरो लागि मेयर ठिक छ भनेर अर्को कार्यकर्ता लागेको हो। त्यो अर्को गाउँको मान्छेले भोट हाल्दै गर्दाखेरि केन्द्रको प्रधानमन्त्री राष्ट्रपति चिनेर लाग्यो होइन नि त ऊ। गाउँको मान्छेले मलाई मर्दा पर्दा केही गर्दाखेरि मलाई मेरो दलको यो मान्छेले सहयोग गर्छ, त्यो भएर ऊ त्यसकोपट्टि लाग्या हो होइन।
हो हजुर।
त्यही भएर पो ऊ फटामा को क्याटेगोरीमा पर्यो त होइन।
ए सर सुन्नु न, अब नि अब नयाँ परिस्थिति त आयो नि त, जस्तो बालेन्द्र रवि एक ठाउँमा आए, कुलमानलाई पनि ल्याउने भनेर धेरै मिहिनेत कसरत भयो, अन्तिममा कुरो मिलेन छ।
होइन,
कुलमान नआउनुलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो एकै ठाउँ भएको भए समानुपातिकमा आज लिस्ट पनि त्यसरी नै जान्थ्यो होला, उत्साह एक किसिमको हुन्थ्यो होला। अब कुलमान र यो पदकै कुरा आए जस्तो छ क्या यहाँ पनि फेरि।
त्यो त यी जम्मै पदको पदलोपता हो, हल्ला बढी बढी गरे हुन् र कुलमानसँग नमिले होइन। यो टिफिन टाइम अगाडि कुरो मिलेन, अगाडि कुरो नमिले हो, छुट्टी हुने बेलासम्म यिनीहरू मिलेरै निस्किन्छन्।
ए टिफिन टाइम भन्दा भनाइको मतलब चुनावमा त
अरू चुनावमा जहाँनेरि कुलमानहरूका डेडिकेटेड उम्मेदवारहरू हुन्छन् त्यहाँ पूजाआजा बन्द हुन्छ।
हजुर घन्टी बज्दैन भनेको।
जहाँ एकदम जहाँ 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 तपाईँको होइन घन्टीका डेडिकेटेड उम्मेदवार हुन्छन् त्यहाँ अन्धकार हुन्छ क्या, त्यहाँ चिम पाइँदैन,
ए ए भनेपछि अन्तिममा सहमति गरेर जान्छन् भने।
कार्यगत एकता हुन्छ। अब यहाँ पोर्टफोलियोको कारण होइन, प्राप्तिका कारण र यतिखेर के छ भने शेरचन्द ओलीभन्दा बाहिर भोट हाल्छ जनताले भने पछाडि न म पनि सांसद भइहाल्छु भनेर छोड्दैनन्।
हजुर।
अब यहाँ हैसियत के छ भनेदेखि यो प्राइभेट लिमिटेड कम्पनी रेजिस्टर कार्यालयमा दर्ता गर्न हिँड्या मान्छे, त्यहाँ सेयर होल्डरको कुरो हुन्छ हेर्नुहोस् कम्पनी रजिस्टरमा। अब सेयर जति जम्मै एउटाको 95%, बाँकी 5%मा भाग्छ र अनि कहाँबाट हुन्छ? अनि त्यो 5% वालालाई कसैले गन्दैन क्या।
जस्तो अहिले पछिल्लो के आयो भनेदेखि नि यो सहमति नमिल्नुको कारण जस्तो चाहिँ कुलमानलाई अब पार्टी मिसाउँदा पनि 20% पनि दिएनन् अरे क्या, अनि चित्त दुखाइ भएछ बिचरा।
ठिक छ, अब 20% नदिए पछाडि उनले आफैले पर्सेन्ट लिएर आए भइहाल्यो नि होइन।
त्यही त बरु भिड्छु भन्ने नै आएछ उनको।
कुरो चाहिँ फेरि त्यो एउटा हो पनि कन्डिसन कस्तो हुन्छ भनेदेखि जस्तो तपाईँलाई म भनौँ पुरानो दलको एउटा कहानी बताउँ।
हजुर।
त्यो थियो नि पहिला एकताका हामीहरू कहाँ नेकपा माओवादी अथवा माओवादी केन्द्र भन्ने के थियो नि एउटा माके भन्ने होइन, धुन्दुले चलाएको पार्टी होइन, धुन्दु हो छोड्नु न त जने घर बन्या छैन धुन्दु भन्न छोड्छु म।
हो माके हो हो प्रचण्डजी भन्नु न।
अनि त्यसपछि गएर त्यसपछि त्यो दलको अहिले तपाईँको समानुपातिकमा जब 3 जना सदस्य नै आउँदैन।
हो त्यो दलको होइन, अहिले धेरै टालाटुली बटुली टाइपको धेरै बनाउनु भएको छ।
आउँदैन, आउँदैन। म तपाईँलाई क्यालकुलेटर हिसाब गरेर दिन्छु होइन, जनताले दिने मत पनि त्यही हो होइन। अब बढीमा 15 लाख भोट होला, बढीमा 16 दलको होइन।
बढीमा
अब 16वटा दलले अब टप 20मा आफ्नो मान्छे एउटा न एउटा त पार्नु पर्ला नि त, परेन?
पर्यो।
अनि 20मा एक एकवटा पार्दै लिएर जाँदाखेरि अब बाँकी रह्यो 20, 20को अगाडि पारे 20वटा सांसद पाउने गरी भोट आउँदैन त्यो दल होइन। अनि जम्मैलाई बाँडिसके पछाडि पुरानो माओवादीबाट चाहिँ पाउने कति, 2 सिट कि 3 सिट?
ए
माधव नेपाललाई छोड्नु पर्यो, उसलाई छोड्नु पर्यो, समानुपातिक हात पर्ने कति तिनलाई होइन, 8-10वटा होइन, 10वटा 12वटा।
हो।
अब त्यसमध्येमा अब अहिले क्लस्टर राख्दैखेरि 1 नम्बर 2 नम्बर 3 नम्बरमा टप 20मा कम्तीमा एउटा त त्यो मिसिन गएको दलको मान्छे त चाहिएला, पुड्केलाई एउटा चाहिएला, पतञ्जलीलाई अरू दुईटा तिनवटा चाहिएला। यी हुँदाखेरि त 10वटा मन्त्रालयमा 4वटा मन्त्रालय माग्ने मान्छे त्यो नागराज रहु, नागराजलाई छुट्टै चाहिन्छ हो होइन। अब त्यस पछाडि गएर भीमरावल नभएदेखि राष्ट्रिय पार्टी नहोला, कसले जित्दैन भने त आज त त्यही भीमरावल त हो नि राष्ट्रिय पार्टी बनाउनलाई।
ए हो। होइन, प्रचण्ड जस्ता मान्छेले जहाँबाट पनि जितिहाल्छन् नि भन्ने छ यहाँ।
कसले त्यो त अब उयो हो, सम्झिने पानी छम्किने भनेर गीत गाउँथे
रेणु दाहालले चितवनबाट निश्चित हो भनिसके एकजनाले अस्ति।
एकजनाले हो र भने त्यो त भोट हाल्ने मध्येको हार्ने मध्येको 13,700 भोट आयो भनेदेखि 12,000ले हाम्रो मान्छे जित्छ भन्छ।
ए
म स्वतन्त्रता जित्छु भनेर गएँ, एक्लै बुढीले भोट हाल्दा डबल हुने मान्छे त
सबैलाई जित्छु भन्ने छ, तर तपाईँले भने जस्तो यसपालिको परिणाम चाहिँ नयाँले लाने भयो भनेपछि।
त्यो हुन्छ नि। एकदम एकदम
रवि लामिछाने जसरी कैदबाट अर्थात् हिरासतबाट आइसकेपछि उनको जुन किसिमको रफ्तार देखियो नि, तपाईँले भने जस्तो सुध्रेर आयो भने प्रधानमन्त्री हुन्छ बाबु भन्दै हुनुहुन्थ्यो तपाईँ। उनले
सुध्रेर आउनु पर्ने होइन, अनि सुध्रिसके जस्तो त देख्दिनँ म होइन।
हजुर।
त्यसकारण अब सुध्रिनलाई त मेरो दुईटा कुराको ऊ छ,
रवि सुध्रिनु पर्दा दुईटा कारण हुनु पर्यो, के के हुनु पर्यो?
दुईटा। पहिलो कुरो रवि लामिछानेले हामीसँग कमेन्ट गर्नु पर्यो,
तपाईँसित किन गर्ने?
हामीसित भनेछु, मसँग होइन, हामीसित।
ए जनतासँग।
हामी मुख छोड्छौँ भोलि पर्सि, अहिले पो तिमीहरू प्रश्न सोध्ने धारमा छौ, भोलि जिम्मेवार पदमा पुगे पछाडि हामी यसै गरी मुख छोड्छौँ। शेरचन्द ओलीको जति सहने क्षमता गर्ने राख्ने कि नराख्ने? शेरचन्द ओलीलाई त हामीले त 4 वर्ष भयो त मुख चढा चढाइछौँ त होइन। त्यो सहने क्षमता राख्नु पर्यो, किनभने जिम्मेवार पदमा गए पछाडि प्रश्न उठ्छ, प्रश्नको जवाफदेहिता वहन गर्नुपर्ने हुन्छ।
उठ्छ। हजुर
बालेन र रविमाथि प्रश्न गर्ने मान्छेहरू निस्कन्छन्, त्यो बेला तिमीहरूले अहिलेको भन्दा पनि उदार हृदयले सहन सक्नुपर्छ, नत्र भोलि बरु पहिलेका ठिक थिए, यी त त्यति नै नसहने भनेर तिमीहरूमाथि प्रश्न उठ्न सक्छ।
हजुर हजुर।
एक होइन। यद्यपि तिमीहरू यो प्रण गर्छौ भनेदेखि मैले मागेँ भोट घन्टीमा, भोट घन्टीमा, घन्टीमा है, मलाई आपत्ति भएन, भोट घन्टीमा मागेँ, किनभने शेरचन्द ओली फाल्नु छ, अहिले अरू नभए पछाडि यही भयो भने चलाउनु पर्यो नि काम, परेन।
एक भोट घन्टीमा। ए होइन भने त ओली पनि सुध्रेर आयो भनेदेखि त हुन्छ होला नि, कि हुँदैन? हुँदै हुँदैन तपाईँलाई?
ओलीहरू चाहिँ यिनीहरू चाहिँ सुध्रिँदैनन्, शेरचन्द ओली चाहिँ सुध्रिन्छन् भन्ने छैन। त्यो हरिवंश भुँडी भनेको छु मैले तिनीहरूलाई, हरिवंश आचार्यको भुँडी हो क्या त्यो।
हरिवंश। ए
उनले एउटा सिरियलमा भनेका छन् के, जिउ यसो मिलाउनु, त्यो फोटो किचिक दाँत किचिक भन्ने छ नि त मको, त्यहाँ जिउ मिलाउनुहोस् भन्छन् के, अनि भुँडी भ्यात आएको हुन्छ, यो मिलाउनै नमिल्ने भइसक्यो, यो मिल्दै मिल्दैन, यो मिल्दै मिल्दैन, यो मिलाउनै मिल्दैन, नमिल्ने नै भइसक्यो यो भन्छन् कि आफ्नो भुँडी देखाएर होइन।
हजुर।
यी हरिवंशका भुँडी हुन्, यी सुध्रिँदैनन्, यी मिल्दैनन्, मिलाउनु सकिँदैन।
ए
यिनीहरूलाई राष्ट्रिय राजनीतिमा के जनताको आवा ऊ अनुसार एडजस्ट हुँदैनन् यिनीहरू। यिनीहरू अनुसार चाहिँ अरू जनता एडजस्ट भइदिनु पर्यो भन्ने मानसिकता छ यिनीहरूलाई। जस्तो हिजो अस्ति एकचोटि धुन्दले के भन्यो भने कुलमानलाई इङ्गित गर्दै जसले बनायो त्यही जुन थालमा खायो त्यही थालमा वाक्क गर्ने भन्ने प्रश्न उठायो उनले होइन।
हजुर।
त्यो भनेको मैले तँलाई भने तैँले मलाई किन सपोर्ट नगरे भने होइन कुलमानलाई। अनि यी बालेन हर्क रवि भनेका प्रजातन्त्रका फुल भन्ने म, तिमीहरू त फुल होइन काँडा रहेछौ भन्यो।
भने त
त्यसो भन्यो होइन। त्यसले गुलाबको फुल भन्ने कुरो थाहा नै छ र त्यसलाई।
गुलाबको फुल,
गुलाबको फुलमा काँडा हुन्छ नि त। बिका काँडाको बिचमा गुलाब हाँसेको नि लै लै, सुने रहन्छ गीत यो। काँडै हुन्छ त फुलमा, रोप्नु पर्यो नि सयपत्री काँडा नहुनलाई होइन। मखमली फुल त खोज्छ, फुलैले खोज्छ नि मखमलीको, होइन।
हजुर।
त्यसकारण अब यो धुन्धुको कुरा नगरौँ। हेर्नुहोस्, यिनीहरू त्यो चाहना राख्छन् आफैलाई मानिदिनु पर्यो भनेर भने नि त। अर्को तपाईँले सुन्नु भएन, रेल छुटो चढ्ने चढ्छन् नचढ्ने छुट्छन्। ए उसको छोरा आबेमा जनता हिँडे जस्तो नआउने आउँदैनन् भने जसरी भन्छ, त्यो तल चढ्नुपर्छ भन्ने कुरो छ।
त्यो अर्कोमा
जनताको चढ्छन् त अर्कोमा होइन, अर्को नि रेल आउँछ नि होइन, एउटा रेल नभए पछाडि अर्को रेल आउँछ नि होइन। मान्छे त अन्त पनि चढ्छ। अब यिनीहरूको चाहना त्यस्तो खाले छ, यिनीहरू सबैले हामीलाई स्वीकार्नुपर्छ भनेर उनीहरूमाथि जनताको चाहना थियो क्या, स्वीकार्थ्यो पनि। उनीहरूले जनताका चाहनाहरूमा जुन जुन कुरामा उनीहरूमाथि प्रश्न चिन्ह उठ्यो त्यो प्रश्नको समाधान बुद्धिमत्तापूर्वक तरिकाले पहिले नै गरिदिएको थियो, हल गरिदिएको थियो भने यो अवस्था आउँदैन थियो। भने हिजो आफूसँग शक्ति हुँदाखेरि र हिजो आफूसँग त्यो क्षमता हुँदाखेरि नगरेका काम अब म गर्छु भनेर यो अब आउँछु कि आउँदैन थाहा छैन गर्छु भनेर कसले पत्याउँछ होइन।
हजुर
नेपालीमा उखान छ क्या एउटा, जेथा हो त चेता नै, चेता हो त जेथा नै। जेथा छन्जेलसम्म चेत भएन, मुद्दा मामला रन्डीबाजी जम्मै गरेर हिँड्यो जेठो छन्जेल। जब जेठो सिद्धियो त्यस पछाडि चेत आयो, हे तेरिका जुवा खेल्न नजान पर्ने रहेछ त होइन, रन्डीबाजी पनि नगरे भए हुन्थ्यो होइन, फोकट्या त्यसलाई जोगाउनु मात्रै भइदिए भए नि पुग्थ्यो। त्यो सम्झेर काम छैन, त्यो छैन, गयो जे बेला जे भयो त्यो गयो। त्यही भएर नेपालीहरूले नेपाली उखान त्यतिकै राख्दै होइन नि त, बाबु हो होस् गर भनेर। जेठा हो त चेता नै, चेता हो त जेठा नै। जेठो छन्जेल चेत छैन, चेत आउँदा जेठो छैन, गर्नु के भिखारी भएपछि ए भयो भिखारी।
जस्तो रवि र बालेनको एउटा एकता चाहिँ अभूतपूर्व नै हो, तर यो कति टिकाउ होला? भोलि साँच्चै नै बालेनलाई प्रधानमन्त्री बनाउलान्, अघि सार्लान् कि नसार्लान् रविले? नेपालको राजनीतिमा त यो धोकाधडी धेरै चलिरहेको छ।
चलोस्, त्यसमा हामीलाई मतलब कुरो भएन। त्यो हामीले घरमा प्राइभेट सम्पत्तिको लागि जोड्या सम्पत्ति होइन। रवि र बालेन हाम्रो निजी सम्पत्तिको लागि जोड्या सम्पत्ति होइन। यिनलाई राम्रोसँग मिलेर घर गरी खाए यिनको राम्रो होइन, फुटेर गए कि हेर्नु त डिभोर्सको पनि व्यवस्था छ त, त्यसमा कानुन आइसकेको छ होइन।
फेरि नयाँ पनि उही जोगी परेछन् भन्ने त भाष्य
त्यो केही फरक परेन, एउटा त उपलब्धि दिइहाल्छन् नि। चाहे जेसुकै भए पनि 2 महिनामा डिभोर्स भयो भने पनि तपाईँको एउटा बिहेमा बोलायो भने तपाईँले खाएको भोज त फिर्ता गर्नु पर्दैन होला नि त।
त्यो परेन, परेन
त्यो पर्छ हो। हामीलाई यिनीहरू दुईटा मिलेर शेरचन्द ओली फाल्दै पछाडि पुगिहाल्यो नि, हामीलाई के मतलब होइन। शेरचन्द ओलीकोलाई त फाल्नु पर्यो, काङ्ग्रेस एमालेमा भएको अवसरवादी तत्त्वहरू त निखार्नु पर्यो। अब यी मिलेनन् फुटे भने अनि चेत आएर काङ्ग्रेस एमालेमा इमान्दारहरूको समूह निक्ल्यो भने अहिले त यिनीहरूले आँट गर्न सकेनन् होइन। तिनवटा पार्टीमा त गणतन्त्र आएन नि त, तिनै राजा हाबी भए होइन। उनीहरूले त तपाईँको अख्तियारी पनि दिएनन्, कार्यवाहक पनि दिएनन्। कार्यवाहक पनि कस्तो दिइहाल्ला हेर्नु न ल शेरूले,
शेरबहादुरजीले
त्यो एनाउन्स गर्दाखेरि मात्रै प्रयोग गर्न पाउने गरी कार्यवाहक दिएछ पूर्णबहादुरलाई। एनाउन्स गर्ने बेला नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति मञ्चमा आइदिन हुन अनुरोध गर्दछु भन्नलाई मात्रै दिएछ। कार्यवाहक पनि कस्तो दिएछ भने टेलिफोन गरेर सोधेर ओके भने पछाडि मात्रै सही गर्न पाउने र भ्याएसम्म त्यो कार्यवाहक दिएर अहिले मैले भ्याउँदिनँ भनेर हिँड्या मान्छेले मात्रै सही गर्न भ्याउने। हिजो भाइटिकामा टिका लाउन पनि शेरू नै गएको थियो दिदी कहाँ बहिनी कहाँ होइन भाइटिकामा। अनि अब आज पोथी छनौट समितिमा पनि सिग्नेचर उसैले पठाउने होला।
पोथी होइन, यो त समानुपातिक बाबा।
होइन, पोथीपातिक, यसलाई पोथीपातिक भनिन्छ।
होइन, समानुपातिक छानिरहेछ नि त दलहरूले। के हो त्यो भने फेरि?
अब जम्मै महिला मात्रै हाल्ने भयो कि यिनीहरूले, महिला र दलित मात्रै खोज्ने। महिलालाई माथि उठाउनु पर्छ भनेको। ल म तपाईँलाई भन्छु क्या, म अरूको त छोडिदिउँ ल, हिजोका त श्रीमती पातिकहरूको मलाई हिसाबै गर्नु छैन होइन।
हजुर,
हिजो शेरचन्द्र ओलीहरूको भने त श्रीमती पातिक न थियो, त्यो समानुपातिकलाई समानुपातिक भन्न दिएका थिएनन्। आज खुसबु ओली होला होइन, त्यो ज्वाला सङ्ग्रौला भन्ने होलान्, रन्जु दर्शना जस्ता होलान् होइन, इन्दिरा राणा मगर कता परिछिन् नि मलाई थाहा छैन, होइन।
उनी छैनन् अहिलेसम्म
त्यसपछि गएर मैले यस्ता व्यक्तिहरू, यी व्यक्तिहरूका लागि त्यो समानुपातिक होइन क्या। रन्जु दर्शना जनतासँग माझा गएर के पुरुष र महिला भन्नुपर्ने अवस्था छैन। हिजो तोसीमाले पनि निर्वाचन प्रत्यक्ष जित्या हो, सोभिताले पनि प्रत्यक्ष जित्या हो होइन भने यी रन्जु दर्शनाहरू, यी होइन ज्वाला सङ्ग्रौलाहरू जस्ता व्यक्तिहरू चुनावी मैदानमा गएर कुनै एउटा निर्वाचन क्षेत्रमा अगाडि उभिन सक्ने मान्छे हुन्। तिमीहरूका लागि समानुपातिक होइन क्या। समानुपातिकबाट आउनुपर्ने भनेको त्यो हो जो जनताको अगाडि फेस गर्न सक्दैन, जो हो तपाईँको एउटा कुनै एउटा विधामा ऊ एकदम सफल छ, तर त्यो विधा दल र सङ्गठनलाई जरुरी छ, तर ऊ निर्वाचनको र जनताको होइन भिडमाससँग फेस गर्न सक्ने क्षमता छैन। त्यस्तो खाले मान्छेहरू र विशेषतः महिला उत्पीडित वर्गहरूको त्यो वर्गैबाट मान्छे झिक्नु भनेको हो होइन। त्यो रिमा विश्वकर्मालाई पनि समानुपातिकमा हाल्ने होइन क्या। मैले भने रिमा विश्वकर्माले जनताको अगाडि फेस गर्न सक्छिन्, किनभने हामीलाई कस्तो चाहियो भनेदेखि जनताको आवाज बोल्न सक्ने, न केटा न केटी, आम जनता र निर्वाचन क्षेत्रमा गएर जनतासँग आई कन्ट्याक्टमा बसेर जनताको समस्या सुन्ने र त्यसलाई सम्बोधन गर्दाखेरि यसरी गर्छु भनेर आइडिया शुद्ध जनतालाई नै चित्त बुझाएर लिन सक्ने मान्छेहरूले निर्वाचनमा भाग लिनुपर्छ भन्ने मेरो मान्यता हो। अब यस्ता मान्छेहरू समानुपातिकमा गएर बस्दिने, अनि यिनीहरू समानुपातिक कन्फर्म हुन्छ भने पछाडि राख्ने, उपमेयरलाई पोथीपद जस्तो बनाउने, होइन, फिमेल होइन त उपमेयर। मान्छेले यसो सुन्दाखेरि केटा मान्छे उपमेयर छ भनेदेखि कस्तो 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 अड्लाइन के, महिला सिटमा बसे जस्तो हुने बसमा चढ्दाखेरि।
एकदम सुन्नु सर, यो अब यतापट्टि अर्को प्रसङ्ग चाहिँ छानबिन आयोगले जुन चाहिँ यो जेनजी विद्रोहका क्रममा भएका घटनाको चाहिँ जुन छानबिन गर्दैछ नि, तत्कालीन गृहमन्त्रीलाई आज छानबिनमा बोलाएर बयानमा बोलाएर बयान पनि उनले दिए र दिँदाखेरि उनले चाहिँ यो 24 गते जुन घटना भयो, बवन्डर भयो, त्यो चाहिँ नियोजित षड्यन्त्र नै भने। ओलीकै लाइनमा आयो नि त कुरो त, के हो खास?
अब अन्ततोगत घुम्दै फिर्दै गौरीबहादुर कार्कीको आयोग पनि गएर होइन परम्परागत रूपमा ढाकछोप आयोगमा सीमित हुन पुग्ने भयो।
ढाकछोप आयोग होइन नि, सत्य तथ्य निकाल्ने, उजागर गर्ने भन्ने आयोग।
यो छानबिन आयोग होइन, त्यो त भनिहालिन्छ, लेखिहालिन्छ, तर सत्य तथ्यमा केही तथ्य र केही सत्यहरूले जिम्मेवार व्यक्तिहरूलाई छुट दिइसके पछाडि त्यसलाई ढाकछोप समिति भनिन्छ। हेर्नुहोस् है, त्यो ढाकछोप समितिमा परिणत हुन्छ।
हजुर,
किनभने अस्ति सुशीला श्रीमानले भाइटिका लगाइदिएपछि होइन शनिबार
हजुर कहाँ भाइटिका चिया पो खुवाइन् त उनले, कहाँ भाइटिका?
त्यो त भाइटिका जस्तै थियो के,
तपाईँ पुसमा भाइटिका आउँछ र भने बोधराजजी?
अनि के अरू त मैले त्यो दिनलाई अस्तिको शनिबारलाई कार्तिक शुक्ल द्वितीय तिथि भनेको छु। आज मिति 2072 साल के 82 साल कार्तिक शुक्ल द्वितीय तिथि भनेको छु मैले। त्यो दिन भाइटिका हुन्छ क्या होइन।
ए अनि पुसमा भाइटिका
अनि सुशीला श्रीमानले यो घर तपाईँहरूकै हो होइन, म त न्यायालयको मान्छे हुँ भन्ने, माइतको के रहेछन् घर तपाईँहरूकै हो भनेपछि होइन।
बालुवाटार।
मैले त हिसाब पनि राखिदिएको छु। दुईटा दाजु र भाइ ती भइहाले, ती एउटा आँखाका सहोदर सुशीला श्रीमानका सहोदर दाजुभाइ के दाजु शेरबहादुर, सहोदर भाइ धुन्नु भाइ होइन, नानीबाउ दाहाल, अनि त्यो गिरिबन्धु ओली चाहिँ सौतिनी,
यसो
सौतिनी भाइ, भाइ कि दाइ, अब भाइ दाइ के छन्, 3 महिना 17 दिनको डिफरेन्स रहेछ क्या।
ए
सानदाई चाहिँ 3 महिना 17 दिनले मात्र रहेछन्। 3 महिनामा त मान्छे जन्मिँदैन, 9 महिना फरक हुन्छ सहोदर हुनलाई। सहोदर नभएको पछाडि 3 महिना दाई हुनलाई त सौतिनी मामलो हुनु पर्यो। मैले त्यसरी हेरेको छु, 3टा दाजुभाइलाई टिको लगाइदिया हो होइन।
होइन, त्यही त जेनजी विद्रोहको क्रममा अब गृहमन्त्रीको
हो त्यो भेट्नुभन्दा अगाडिसम्म म ज्यान गए नि जान्न, त्यस्ता हाउलाई बयान दिन्न भन्ने गिरिबन्धुले अब म चाहिँ आउन भ्याउँदिनँ, लिखित रूपमा चाहियो भने पठाइदिउँला, क्वेसन पठाइदिए उत्तर लेखिदिउँला, होइन? होइन भने तिमीहरू आयो भने चिया कफी खान गुन्डुनी आऊ, कुटी गाउँ आऊ,
कुटी गाउँ नै आऊ,
होइन होइन कुटी गाउँ आऊ लैजाऊ भनेकै हो होइन। भने पछाडि अनि त्यस पछाडि शेरबहादुरले जानु पर्दैन भनेकै हो न्यून भिजिबिलिटीलाई। 81 उनी पनि जाने, यी पनि आउने भए भने पछाडि तिहारको भाइटिकाको दिनको कुरोकानी मिलो।
भनेपछि ओलीले पनि अब बयान दिन्छन्,
अब मजाले आउँछ, नभए जान्छन्, गएर सोधेर ल्याउँछन्। जेलभित्र भएको होइन अभियुक्त भनेर पूर्वपक्षमा राखेका मान्छेलाई बोलाएर वार्ता गर्न नसक्ने सरकारले वार्ता गरे होइन सक्ने सरकारले त्यति कुटी गाउँसम्म गएर आउनलाई होइन राज्यले गाडीको सुविधा दिएको छ, पुगिन्छ।
हजुर। जस्तो यो छानबिन आयोगले मुख्य दोषी त जस्तो ओली होइन लेखकलाई नै देखाउने हो कि भन्ने जेनजीको त माग हो। जेनजीले त ओलीलाई त्यही बेला हत्यारा
देखाउने होइन भने हुन्नै ती।
अनि अब के छ त घटनाक्रम? तपाईँ फेरि ढाकछोप आयोग भन्दै हुनुहुन्छ।
अब जबसम्म उनीहरूलाई कारवाही हुँदैन तबसम्म तिनीहरूलाई यहाँबाट उन्मुक्ति मिल्यो भने यसलाई ढाकछोप आयोग नबनेर के भन्ने?
उन्मुक्ति कहाँ मिल्छ र भने सर, आयोग त निष्पक्ष आयोग हो नि त, गौरी कार्कीको, गौरी बहादुर कार्कीको।
या तपाईँको आयोग मात्रै बनाएबाट 1 अरबभन्दा बढी खर्च भइसक्यो। राज्य मन्त्री बराबर सुविधा दिँदाखेरि त्यति आयोग बनिसके। मदन भण्डारी मरेदेखि अहिलेसम्म आएका आयोगका कतिवटा आयोगका प्रतिवेदनै प्रकाशित भएका छैनन्। अनि प्रकाशित भएका आयोगहरू कहाँ गए थाहा छैन। सबैभन्दा पहिलो आयोग नेपालमा मैले थाहा पाएको, नाम सुनेको मल्लिका आयोग।
मल्लिका आयोग।
खोइ के भयो त्यसले? आयोगको नाम सुने पछाडि सबैभन्दा चर्चामा आउने आयोग भनेको मल्लिका आयोग। अनि दासढुङ्गा आयोगमा नेकपा एमालेको तर्फबाट खड्ग प्रसाद गिरीको अध्यक्षतामा खुलेको मदन भण्डारीको त्यो आयोग, त्यो पनि खायो भयो, त्यसको प्रतिवेदनै बाहिर आएन। भन्दा पनि भनेन, के पनि गरेन। अहिलेसम्म गिरिबन्धु नै उनी अध्यक्ष होइन, त्यहाँ त्यो छ, त्यो आएन। अनि तपाईँको जहिले पनि सहजीकरणका लागि सबैभन्दा सजिलो जुन सरकार आए पनि ढ्याक्कै बनाइहाल्ने एउटा त्यो लाल आयोग भन्ने छ, गिरीशचन्द्र लालको लाल आयोग रातै भएर पाकेको पाकै छ, कहिले झर्दैन।
ए लाल आयोग।
लाल आयोग झरो? रेशम चौधरीको लाल आयोग झरो?
छैन।
झर्या छ अहिले टिकापुरको होइन। बिजुलीको के भयो? लाल आयोग कहाँ गयो? बिजुलीको लाल आयोगमा अहिले ऊर्जा मन्त्रीमा मन्त्रालयमा कुलमानै आइसके। कुलमान र धुन्धकारी हुँदैखेरि बिजुलीको लाल आयोग भने होइन, 6 अरब किस्तामा तिर भने होइन। कुलमानले अस्ति ऊर्जा मन्त्री भए पछाडि पनि गएर लाइन काटे होइन। लाल आयोगले दिएको प्रतिवेदनले के काम गर्यो? अनि अब मलाई आयोगको बारेमा तपाईँले भन्नुपर्ने आयोग
भनेपछि गौरीबहादुर कार्कीको आयोगले पनि
आयोग
के गर्छ भन्ने लाग्दैन तपाईँलाई? अनि यत्रो लामो म्याद थप यो सबै किन त?
त्यो नगरिकन त मान्छे टेन्सनमा मुक्तै हुँदैन नि, माया मार्नु पर्दैन। तपाईँलाई थाहा छ तपाईँ राई लिम्बूमा कति दिन काजक्रिया कति दिन गरिन्छ
हजुर, हाम्रो छोटो छ, 3-4 दिन कति होला होइन?
होइन?
हो
अनि त्यो तपाईँले त्यो गर्दाखेरि तपाईँका पुरोहितहरू गुरुहरू केही होला नि त त्यहाँ आएर गराउने, तिनीहरूले त्यो 3 दिन 4 दिनसम्म के के पद्धतिहरू गर्छन् होला नि, त्यो थाहा छ होइन?
हो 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 हो। होइन, त्यो त एउटा अनुष्ठान भइहाल्छ नि।
हुन्छ होइन? हुन्छ होइन अनुष्ठान?
हो,
अब हाम्रो भनिदिन्छु म, 13 दिन गरिन्छ।
13 दिन। हो
अनि त्यसमा हामीहरू कहाँ एउटा गरुड पुराण भन्ने लगाइन्छ।
हो।
अनि के भनिन्छ भने पानीबाट उतार्नुपर्छ भनिन्छ। गरुड पुराण मैले धेरै ठाउँमा सुनेको छु, आफैले पनि सुन्नै पर्ने र लगाउने पनि गर्न परेको छ मैले होइन, किनभने मेरो बुवा हुनुहुन्न, गरुड पुराण भनेको लगाउने भनेको जुन घरमा मृत्यु पर्छ, मृत्यु भएको घरमा लगाइन्छ क्या। त्यो गरुड पुराणमा के हुन्छ भने नि, सुरुको दिन पण्डित आए पछाडि त्यहाँ मान्छे रोएर, घरको त मान्छे मर्या छ नि, त्यो मर्या मान्छे त छाती पिट्ने, रुने, कहाँ गयो मलाई नै सँगै लैजाऊ, व्यापक गरेर रुन्छ नि त मान्छे, मर्या दिन त खपिसक्नु हुँदैन नि। हो, त्यो पुराण सुरुमा आए पछाडि के गरिन्छ भने प्रेत आत्माको बारेमा कुरा गरिन्छ। आत्मा मरेर गइसके पछाडि सोही दिन बेलुकाबाट घर र परिजनका छेउमा आएर बस्नेछन्। उनले परिजनलाई देख्न खोज्छन्, आफ्नो शरीर जलेको शरीर खोज्छन्, हैन, त्यसरी खोज्न खोज्छन्, परिजनसँग बोल्न खोज्छन् आफ्ना परिवारसँग। त्यसपछि उनीलाई पिण्डदान गरिएन भने उनी प्रेत भएर रहन्छन्। प्रेत आत्माबाट यिनलाई चाहिँ पहिलो दिनको पिण्ड दिए पछाडि एउटा अङ्गुठो जस्तो सानो आकार लिँदै लिँदै गएर 13वटा पिण्ड खाँदाखेरि पूर्ण कदको शरीर बन्छ। यो प्रेत आत्मा यहाँबाट फेरि वैकुण्ठ के वैतरणी तर्दै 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 यमलोकतिर जान्छ भन्छन्। विष्णुका नामबाट र यो काजक्रिया गरौँ भने वैकुण्ठ जान्छन्। यता प्रेतलोकतिर जान पर्यो, यमराजको उसमा नरकतिर जानु पर्यो भने हैन वैतरणी नदी आउँछ। वैतरणी नदी तर्न गाह्रो छ, गोदान गरेको छ भने तर्न पाइन्छ भन्छन् क्या। अनि पुरै त्यो सस्कन्सियस क्या त्यो मान्छे, परिवारको मान्छे। अब मरेको मान्छे त मरिगयो, त्यसलाई त त्यो घोर नरकमा जाने बाटोमा त अप्ठ्यारा छोड्नु भएन नि त।
मरिगयो,
त्यो दिन त मरेको मान्छेको त माया लाग्छ नि त। अनि त्यो मायामा मान्छे भुल्दै भुल्दै जान्छ। उसले त्यो कथा सुन्दै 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 गए पछाडि त्यो पिण्डदान गर्ने गर्ने जम्मैतिर लिएर जान्छ। अब ऊ मरेको पीडाबाट मरेकोलाई उतार्नतिर लाग्छ। स्टेप चेन्ज, एक स्टेप चेन्ज भयो। अनि त्यसपछि गएर त्यसले त्यो त्यसा गइसके पछाडि मान्छेको जन्मजातदेखि हुँदै आएका कति दिनका दिन गर्भ रह्यो भने कति दिनमा के हुन्छ, कसो हुन्छ, गर्भभित्र कसरी बस्छ, अनि मान्छे जन्मिँदाखेरि के गर्छ भनेर भगवानको नाम यसरी लिनुपर्छ भनेर बच्चाको बारेमा भन्दै लिएर जान्छ। त्यो सिद्धियो दोस्रो पाठ। दोस्रो पाठ गइसके पछाडि अब यो मान्छे प्रेतबाट लिएर गएर परिवारजनतिर आफ्नोतिर लाग्यो, आफूले आफू स्वर्ग जाने बाटो खोज्छ त्यसले। अनि पहिला रुन्छ, त्यस पछाडि आफ्नो मृतक आत्मालाई नरक नगएर हैन देवलोकतिर लिएर जाने बाटोको प्रयत्न गर्छ। त्यसपछि स्वयं आफै कथा सुन्ने मान्छे प्रेतलोकतिर आफू पनि स्वर्ग जाने बारेमा कुरा गर्छ। अनि त्यो गरुड पुराणले त्यहाँ लिएर जान्छ। अब स्वयं आफ्ना निम्ति फर्क्यो। अब मान्छे पीडा छोड्यो, प्रेतमा आयो, प्रेतबाट स्वयंमा आयो, स्वयंमा आइसके पछाडि अब बल्ल त्यो मान्छे लाइनमा आइसके पछाडि अनि नयाँ कथा हुन्छ। अनि त्यो कथा आए पछाडि के कथा भनिन्छ भने एकजना त्यहाँ अजामेल भन्ने पात्र हुन्छ, धर्म कर्म के पनि गर्दैन, हेर्नुहोस् है। अनि त्यो मान्छेलाई कसैले छोरी पनि दिँदैनन्, मुख धोएर नि खाँदैन, केही पनि गर्दैन, त्यो एकदम अधर्मी हुन्छ, उसले धर्मको नाममा केही पनि राख्दैन त्यो दिन। अनि त्यस पछाडि गएर त्यसलाई के गरिन्छ थाहा छ? अनि त्यहाँ त्यही कथामा एउटा बेसिया आइमे हुन्छ। बेसिया आइमेलाई जम्मैले पत्याउनु छोडे पछाडि जङ्गलमा गएर तपस्या गरेर बसेको हुन्छ। भगवान् खुसी भए पछाडि वरदान माग्छ उसले। कस्तो चाहिँ भन्दाखेरि हेर्नमा राम्रो, बुद्धिमा हीन, गाँठीको बलियो, बिग्रेका दिन, त्यस्तो केटो चाहियो प्रभु भन्छ उसले। देख्नमा राम्रो, बुद्धिमा हीन, सुन्नुभयो नि, देख्नमा राम्रो, बुद्धिमा हीन, गाँठीको बलियो, बिग्रेका दिन भने के भने कि देख्नमा राम्रो भएपछि ह्यान्डसम भयो, बुद्धिमा हीन, बुद्धि भएकोले बेसी लाँदैन, बुद्धि भएकोले बेसी लान्छ होइन।
लाँदैन
गाँठीको बलियो, सम्पत्ति भए सुख पाइहाल्यो, अब पैसा कमाउनु भनेर हिँड्नु परेन। बिग्रेका दिन दर्शनलाई बेसिया कसले भिर्छ? अनि पण्डितजीले यस्तो कथा भन्छन्, मसिक्क हाँस्छ किरे पुत्री, पानीबाट उत्रिएन केटो, पीडाबाट हान्न पुगेन हो। अनि त्यो अजामेल लास्टमा उसको कान्छो छोराको धेरैवटा सन्तान हुन्छ, कसैको नरन स्वरन गर्दैन उसले, विधिहरू होइन, त्यो जुन पद्धतिहरू छन्, त्यो ब्राह्मणीय कार्यहरू उसले केही पनि गर्दैन क्या, जीवनका कार्यहरू। लास्टमा एउटा छोराको नाम राख्ने बेला ऋषिहरूलाई मेरो छोराको नि नाम राख्नु पर्यो, एउटाको चाहिँ नारायण गरौँ न भने तेरो छोरा नारायण गरिरहनु पर्दैन, तेरो छोरा नाम चाहिँ नारायण राख भनिदिन्छन् कि। अनि छोराको नाम नारायण राखिन्छ। लास्टमा त्यो मर्ने बेला हुन्छ नि, उसले अर्थ काहीँ काहीँ पीडा गर्दैन क्या, अरू काहीँ काहीँ सम्झिँदैन, अरू त सबै भइहाले, यी त ठुला भए यताउति गरे आफै गरेर खान सक्छन्। त्यो कान्छो चाहिँ के गरेर खाला, अब म मर्ने भए त्यो सानै छ बाबु, त्यो बाबुले के गर्ला, नारायण भनेर त्यसलाई सम्झेर बोलाएको, त्यही बेला सास फ्याटै गयो। अनि नारायण वैकुण्ठबाट दूत आए, वैकुण्ठ लिएर चलिहाले। मर्ने बेलामा नारायण भने हुनाले, नारायणको नाम ल्याए हुनाले उसले घोर नरकमा जानु परेन, वैकुण्ठमा बास भयो भनेर गफ त्यहाँ गरुड पुराणमा लगाइन्छ। हेर्नुहोस् है, भनेको पनि होइन, शब्दले झुकिएको। अब मैले भनेको यो कथा र यी अहिलेका होइन, अजामेले हुन् जेसुकै हुन्, रबि–बालेन यी मिल्दे पछाडि पानीबाट उत्रिए, शेरचन्द ओलीबाट जनता पनि उत्रिए, किनभने एकचोटि भोट त हालेर न्युट्रल गियरमा त ल्याउनु पर्यो नि त। 4 नम्बरमा गुडिया गाडीलाई एकैचोटि रिभर्स गियरमा हाल्दाखेरि एक्सिडेन्ट हुन्छ क्या, तान्नु पर्यो नि त, फाल्नुलाई त तान्नु पर्यो नि, तान्नलाई सजिलो छ घन्टी, जनतालाई घन्टी भन्ने हो, शेर चाहिँ यिनलाई खबरदार गर्ने हो बालेन र रविलाई।
प्रचण्ड ओली र देउवाको चाहिँ अनि भनेपछि घन्टी बजाउने यसपालि।
यी त फाल्नै पर्छ, यी त अब नमिल्ने नि भइसक्यो, यिनीहरू राख्नु भएन, यिनीहरूको त पुनरावृत्ति नै सबैभन्दा घातक भयो। हुन त अब हामीले फाल्नु परेन, जनताले पुरैले फालिदिइहाल्यो, सकिहाल्यो, भगुन हानेर फाले। यिनीहरूले त के गरे भने नि, कुट्छन्, पिट्छन्, बेइज्जत गर्छन् भन्दाखेरि पनि फर्की फर्की आउनु हो क्या यो? यो त बेकार, यिनीहरू थप गाली खाने किन फर्किया भने
फेरि देश बनाउँछु भन्ने काहीँ न काहीँ होला नि त बाबा।
कहाँबाट देश बनाउनु नि, डढे पैसा फिर्ता उठ्छ कि भनेर आश गरेर आएका यिनीहरू। गएको इज्जत अलिकति मेरो इज्जत किन फालिदिया भनेर घुर्क्याउन आएका यिनीहरू। यिनीहरू कसरी देश कसरी बनाउने? यहाँ सुन्नु, खड्गे गिरीले 2075को 74को निर्वाचन जितेपछि उसले सम्पूर्ण कार्यकर्तालाई केटा हो 4 वर्ष यसपटक बहुत इमान्दारीका साथ होइन, चिया खाजा खाइएला भिन्दै कुरो, सम्पत्ति जोड्नेतिर नलागेर देश र जनताको सेवा गरौँ। त्यति गर्ने हो भनेदेखि अर्कोचोटि पनि हामीले नै जित्ने हो। चौथो वर्ष चुनाव खर्च अलिअलि चाटाचुट पारौँला, दोस्रो कार्यकाल पनि हामीले जित्छौँ, त्यो कार्यकालमा साउब्यासहित खाने गरी खाउँ भनेर बैठक राखेर निर्णय गरेर गएको भए नि त्यो 5 वर्षमा बनिया देशले नि, 5 वर्षमा भएको सुशासनले नि, त्यही क्रेडिटले यो छ नि 2000 भन्ने अगाडि 20 लाग्या, अगाडि 20 भएसम्म नेकपा एमाले भन्ने यो देशमा आनन्दले चुनाव जितेर बस्थ्यो।
ओहो,
त्यतिन्जेलसम्मलाई पुग्थ्यो सम्पत्ति दुई कार्यकाल हुँदाखेरि।
हजुर।
देश कायापलट भइसक्थ्यो, तपाईँले हामीले सुख पाइसक्थ्यौँ, हामीलाई केही चिन्ता हुँदैन थियो, हामीले विरोध गर्नु पर्दैन थियो। यिनीहरू आएका भोलिपल्टदेखि हँसुर्न थाले होइन, देशको पैसाले नपुगेर ऋण शुद्ध लिएर आएर पोखरा एयरपोर्ट बनाएर नि खाने, भैरवा एयरपोर्ट बनाएर नि खाने, धर्रा ठडाउँदा नि खाने होइन, गिरिबन्धु बनाएर नि बेचेर नि खाने, यतिलाई पनि सघाएर नि खाने, ओम्नीलाई हल्ला गरेर नि खाने, सबै खाएको खाइ खाएको खाइ ठुलो घर बनाई आदि कमिसन खाइ भन्ने नियतका साथ हिँडेको जनताले थाहा पायो। त्यो भएको हुनाले त्यसले 5 वर्ष नि टिकेन र अहिले पनि यिनीहरू त्यही खाइपाई आएको ठाउँमा फर्किन खोजेका हुन्। त्यो जनताले दिनेवाला छैनन्, दिँदैनन्, कार्यकर्ताको भोटले पुग्दैन, कार्यकर्ता छन् अनि हामी ती कार्यकर्ताहरूलाई तिमीहरू भोट नदिए पनि भन्दैनौँ होइन, इमान्दारले चाहिँ नदेऊ यिनलाई, तिमीहरूको पार्टी सुधार्नु छ भने राम्रो छ, नदेऊ।
ए भन्नुहुन्न?
ती कार्यकर्ता जित्ने कसलाई त? खेल्ने खेल खेल्ने विपक्ष नभइकन जति तगडा विपक्ष हुन्छ त्यति तगडा हुन्छ क्या, गेम खेल्दाखेरि मजा आउँछ क्या। क्रिकेट हेर्दाखेरि पनि लास्ट ओभरमा 11 बल बाँकी, लास्ट ओभर 17 रन बाँकी, 17 रन बाँकी हो, त्यति बेला हुन्छ के खेल इन्ट्रेस्टिङ।
11।
लास्ट ओभरमा 17 बल बाँकी रहनु, के 15देखि 17 बल बाँकी रहनुपर्छ। यति मजा आउँछ। त्यो 17 बल आएर ठ्याक्क अन्तिमकोले चौका हानेर ठ्याक्कै जित्दाखेरि चाहिँ टार्गेट पुग्दाखेरि यस्तो आनन्द आउँछ नि।
हुन्छ सर, धन्यवाद समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचारहरूका लागि धेरै धन्यवाद दिन्छु।
हस् त, नमस्कार।